जय मसीह प्रियजनहरू, आज मङ्गलबारको जुन चाहिँ डिभोसनलको समयमा हजुरहरूलाई म स्वागत गर्न चाहन्छु। आऊ आज हामी लेबीको पुस्तक 2 अध्यायको 11 देखि 13 पद हामी हेरौँ। अन्त यहाँ यसरी लेखिएको छ, तिमीहरूले परमप्रभुको निम्ति चढाउने कुनै पनि अन्न बलि खमिरले बनेको नहोस्, किनभने परमप्रभुको निम्ति आगोद्वारा चढाइने बलिमा तिमीहरूले खमिर र मह नजलाउनु। ती चाहिँ अगौटे फलका बलिका रूपमा परमप्रभुको निम्ति चढाए हुन्छ, तर मिठो बास्नाको लागि भने ती वेदीमा नचढाउनु। आफ्नो सबै अन्न बलिका भेटी तिमीहरूले नुनले नुनिलो बनाउनु र आफ्नो परमेश्वरका करारको नुनरहित आफ्नो कुनै पनि अन्न बलि हुन नपाओस्। आफ्नो सबै बलिमा नुन पनि चढाउनु। हुन्छ, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी हजुरलाई धन्यवाद दिन्छु यो बिहानीको निम्ति, अन्त यो डिभोसनल समयको निम्ति। अन्त हामी अनुरोध गर्छौँ हजुरको पवित्र आत्माले यो डिभोसनल सोचलाई अभिषेक गर्नुहोस् र आफ्नो जनहरूलाई आशिष गर्नुहोस्। हामी प्रार्थना गर्छौँ येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। हामी लेबीको पुस्तक हेऱ्यौँ भने यहाँ धेरै किसिमका भेटीहरू परमेश्वरको निम्ति चढाएको हामी पाउँछौँ। अन्त ती भेटीहरूमध्ये चाहिँ यो अन्न बलि चाहिँ एउटा भेटी हौँ। अन्त यो अन्न बलिमा हामीले हेऱ्यौँ होइन, जुन खमिर र मह चाहिँ नजलाउनु भनेर चाहिँ आज्ञा गरिएको थियो। अन्त खमिरले चाहिँ संसारलाई प्रतिनिधि गर्दछ। येशू ख्रीष्टले पनि मर्कुस 8:15 भन्नुहुन्छ, तिमीहरू फरिसीहरूको खमिर र हेरोदको खमिरदेखि सतर्क रहो। फरिसीहरूले चाहिँ त्यो समयको धार्मिक समूहलाई प्रतिनिधि गर्दथ्यो र हेरोदले चाहिँ त्यो समयको राजनीतिक समूहलाई प्रतिनिधि गर्दथ्यो। त्यसैले परमेश्वरले चाहिँ हामीलाई के बताउनुहुन्छ भने हाम्रो सेवामा, हाम्रो सेवकाईमा चाहिँ संसारको धर्म र राजनीति चाहिँ मिसिएको हुनु हुँदैन। अन्त यहाँ मह पनि नजलाउनु भनेको छ होइन। अन्त प्राय मह चाहिँ बाइबलमा चाहिँ असल जुन चाहिँ कुराको जुन चाहिँ उदाहरणको निम्ति चलाइएको हामी पाउँदछौँ होइन। महलाई चाहिँ परमेश्वरको वचनसँग पनि तुलना गरेको हामी पाउँदछौँ। तर फेरि यहाँ चाहिँ किन मह नजलाउनु भनेर आज्ञा दिएको छ त होइन? कति बाइबल विशेषज्ञहरूले भन्नुहुन्छ कि त्यो समयमा इजरायलका वरिपरिका जुन चाहिँ अन्य जातिहरूले चाहिँ उनीहरूको जुन चाहिँ पूजा गर्दाखेरि उनीहरूको देवी देवतालाई चाहिँ मह मिसाएको भेटीहरू चढाउँदथे। त्यसैले परमेश्वरले चाहिँ इजरायलीहरूलाई चाहिँ उनीहरूबाट फरक गर्नको निम्ति चाहिँ जुन यो अन्न बलिमा चाहिँ मह पनि नजलाउनु भनेर आज्ञा गरेको हुन सक्छ। अन्त यो कुरा स्पष्ट त छैन, तर हामीले यसरी पनि बुझ्न सक्छौँ। अन्त यो अन्न बलिमा चाहिँ चारवटा मुख्य जुन चाहिँ पदार्थहरू प्रयोग गरिएको हुन्थ्यो। अन्त जुन चाहिँ हामी जुन चाहिँ लेबीको पुस्तक 2 अध्यायको 1 र 2 पदमा लेखेका पाउँछौँ र साथसाथै 13 पदमा पनि होइन। कसैले परमप्रभुको निम्ति अन्न बलिको भेटी चढाउँछ भने त्यसको भेटी मसिनो पिठो होस्, त्यसले त्यसमाथि तेल खन्याओस् र धूप हालोस्। अनि अघि हामीले 13 पदमा पढिसिद्ध्यौँ, त्यहाँ नुन पनि हाल्नु पर्दथ्यो होइन। त्यसैले यो चारवटा पदार्थ होइन, मसिनो पिठो, अन्त त्यसपछि जुन चाहिँ तेल र त्यसपछि धूप अनि नुन यस बलिमा चाहिँ राख्नु पर्दथ्यो। अन्त मसिनो पिठोले चाहिँ हाम्रो समर्पित जीवनलाई प्रतिनिधि गर्दछ, धूपले चाहिँ प्रार्थनालाई, अन्त तेलले चाहिँ पवित्र आत्मालाई र नुनले चाहिँ परमेश्वरको वचनलाई है। अनि हामीले जुन मत्ती 5:13 येशू ख्रीष्टले यसरी भन्नुहुन्छ, तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने? र त्यो त बाहिर फालिन र मानिसको खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन, हैन? अन्त नुन भनेर चाहिँ हामीलाई परमेश्वरले बोलाउनु भएको छ, हैन? किनकि नुनले चाहिँ फरक ल्याउँदछ, हैन? खानेकुरामा हामीले नुन राख्दाखेरि त्यसले चाहिँ, हैन, त्यो खानेकुराको स्वादमा चाहिँ फरक ल्याउँदछ। त्यसैले जसरी नुनले खानेकुरामा स्वाद ल्याउँदछ, हामीले पनि यो संसारमा चाहिँ परमेश्वरको स्वाद ल्याउनु पर्दछ, है। अनि नुन जुन खानेकुराहरूलाई जुन चाहिँ सुरक्षित राख्न, खानेकुराहरूलाई जुन चाहिँ सड्नबाट रोक्न पनि प्रयोग गरिदछ, है। अनि नुन जुन घाउहरूमा जुन चाहिँ जुन त्यो घाउ चाहिँ नपाकोस् भनेर पनि त्यो घाउमा नुन प्रयोग गरिन्छ, हैन। तर चिनी चाहिँ हामीले खानेकुरामा प्रयोग गर्यो भने चिनीले चाहिँ झन् त्यो खानेकुरालाई झन् सड्न र कुन चाहिँ चाँडो गराउँदछ, हैन। त्यसैले परमेश्वरले चाहिँ हामीलाई चिनी होइन नुनको रूपमा बोलाउनु भएको छ, हैन। अन्त त्यसैले परमेश्वरले हामीलाई संसारलाई खुसी पार्न बोलाउनु भएको भए त परमेश्वरले हामी तिमीहरू संसारको चिनी हौ भन्थ्यो, हैन। तर हामी संसारलाई खुसी पार्नको निम्ति होइन, तर संसारलाई चाहिँ चुनौती दिन, संसारमा चाहिँ एउटा, हैन, जुन चाहिँ परमेश्वरको वचनको स्वाद दिन हामीलाई चाहिँ बोलाउनु भएको कारणले हामीलाई परमेश्वरले चाहिँ नुन भनेर बोलाउनु हुन्छ, है। अनि यो अन्न बलि चाहिँ विशेष गरी परमेश्वरको जुन चाहिँ रुचिको निम्ति र परमेश्वरको प्रशंसाको निम्ति चाहिँ चढाइने थियो। जब यो अन्न बलि जलाइन्थ्यो त्यसको बासना चाहिँ परमेश्वरलाई चाहिँ मन पराउँदथ्यो, हैन। त्यसैले हामी पनि, हैन, जुन चाहिँ परमेश्वरलाई चाहिँ जुन यो बलि आफ्नो जीवनद्वारा चढाउन सक्छौँ, हैन। किनकि हामी हेर्छौँ भने अन्न बलि मात्र एउटा बलि थियो जुन चाहिँ बलिमा चाहिँ पशु र पंक्षीलाई मार्न आवश्यक थिएन, है। अरू सबै बलिमा चाहिँ जुन पशु र पंक्षी मारिएर रगत बग्न आवश्यक थियो भने अन्न बलि चाहिँ एकमात्र बलि हो जहाँ चाहिँ, हैन, मृत्युको आवश्यक थिएन, हैन। त्यसैले अन्न बलिले चाहिँ एउटा जीवित बलिदानलाई चाहिँ प्रतिनिधि गर्दछ। जसरी रोमी 12:1 र 2 पावलले भन्नुभएको छ, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ। परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। येशू ख्रीष्ट क्रुसमा आफ्नो प्राणलाई बलिदान गरेर हामीलाई पापबाट बचाउनु भयो र हामीलाई अनन्त मृत्युबाट चाहिँ उद्धार गर्नुभयो, हैन। अन्त आज हामीलाई चाहिँ परमेश्वरले हाम्रो शरीरहरू, हाम्रो जीवनहरू एउटा जीवित बलिदानको रूपमा प्रार्थना गरेर पवित्र आत्माले भरिएर र परमेश्वर वचनमा आधारित भएर उहाँले हामीलाई बोलाउनुहुन्छ। हामीले यो संसारमा आएर एउटा फरक ल्याउनु पर्छ, संसारलाई चुनौती दिनुपर्छ, संसारलाई परमेश्वरको वचनको सत्यताले स्वाद, हैन, ल्याउनु हामीले पर्दछ। त्यसैले प्रिय हो, आज हाम्रो जीवनहरू हामी परमेश्वरलाई अर्पण गर्छौँ एउटा भेटीको रूपमा कि उहाँबाट हामीले रुचि पाउन सकौँ र उहाँलाई हामीले प्रशंसा गर्न सकौँ। आमेन, आमेन। हुन्छ, हामी छोटो प्रार्थना गरौँ, अन्त यहाँ त्यसपछि हामी अन्त गर्नेछौँ। परमेश्वर पिता, हामी हजुरलाई धन्यवाद दिन्छौँ कि हजुरले हामीलाई एउटा जीवित बलिको रूपमा बोलाउनु भएको छ, नुन भएर जिउनको लागि बोलाउनु भएको छ। प्रभु, हामी जहिले पनि प्रभु हजुरको महिमाको निम्ति, हजुरको प्रशंसाको निम्ति हामी जिउन सकौँ। हाम्रो समर्पित जीवनले प्रभु मानिसलाई चाहिँ हजुरको जुन चाहिँ एउटा गवाही दिन सकौँ भनेर हामी प्रार्थना गर्छौँ। हामीलाई सहायता गर्नुहोस् भनेर हामी अनुरोध गर्छौँ। प्रभु आज यो दिनमा हजुरले हामीहरू सबैलाई आशिष गर्नुहोस् भनेर हामी अनुरोध गर्छौँ, हामी प्रार्थना गर्छौँ येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। हुन्छ, आमेन। प्रिय हो, हजुरहरूलाई जय मसीह। धेरै प्रार्थना र धेरै सम्झना।